आज तिन टिक्रेका दुई टिक्रे चाहिँ हामी टाइम पास गर्नको लागि चाहिँ भ्यूको लागि चाहिँ हामी इन्द्रथानतिर आएका छौँ। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम दामी छ है। यहाँ रमाइलो छ, सिमसिम पानी थोर थोरै पानी परिरहेको छ भने काठमाडौँलाई चाहिँ हुस्सुले ढाक्दैछ, हेर्न सक्नुहुन्छ है। मजाको छ आजको मौसम चाहिँ अलि अनुकूल छ भनौँ, मजाको छ, आनन्द। यो टाइममा चाहिँ चिल बियर खाएर चाहिँ बस्नु मन छ मलाई होइन। अब हजुरहरूको सोचमा चाहिँ के कस्तो लाग्छ होइन, हजुरहरूलाई पनि यस्तो चाहिँ पानी पर्ने मौसममा चाहिँ हजुरहरूलाई के गर्न मन लाग्छ, हजुरहरूले व्यक्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो दामी छ, उनीहरूले ल्याउँदैछ।
आउन सक्नुहुन्छ। रमाइलोको लागि ठाउँ पनि रमाइलो छ, जोडीहरूको लागि त भन्नै पर्दैन यहाँको लागि स्पेसली
कपाल आउनुको लागि बाटो पुरै पिच छ है गाइजहरू। इन्द्रथान आउन चाहनुहुन्छ भने तपाईँ चाहिँ टोटी टोल हुँदै आउनुहुन्छ भने चाहिँ तपाईँले बाटो चाहिँ क्लियर थाहै पाउनुहुन्छ। यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है, हुस्सु लागिरहेको छ है हाम्रो पछाडितिर चाहिँ। काठमाडौँ छोपिन लागिरहेको छ। अब मनसुन काठमाडौँ भित्रियो, इन्द्रथान प्रवेश भइसकेको छ भने अब पानी परिन्छ, काठमाडौँवासीले रोपाइँ गर्न पाइन्छ। गाइजहरू हेर्नुहोस् कस्तो लागिरहेछ। हो यहाँ नासपातीको बोर्डहरू छ, तर नासपाती मात्र छैन। बाइक घुरिरहेको छ, हामी गइरहेको छौँ। हाम्रो तिन टिक्रे भ्लगमा स्वागत छ तपाईँहरूलाई। हामीले मकैबारीदेखि लिएर गाउँबारी होइन, मकैबारी, नासपाती अरू अरू देखाउँदैछौँ।
मकैबारी,
यहाँ क्याफे रहेछ, थन्चै खसी साने दिएका होइन ठाउँ एकदम। तपाईँहरूलाई खेतीपातीको केही चाहिँ जिज्ञासा छ भने, खेतीपातीमा हजुरहरूलाई रुचि छ भने तपाईँहरू यहाँ आएर चाहिँ खेतीपाती गर्न सक्नुहुन्छ।
हाम्रो
आज हेर्न सक्नुहुन्छ है गाइजहरू, मौसमभित्र है हाम्रोमा मौसम भित्रियो भित्रियो। ल अब आजदेखि चाहिँ अविरल वर्षा हुन्छ भन्ने चाहिँ मेरो अनुमान छ। आजदेखि चाहिँ काठमाडौँवासीहरूले रोपाइँ गर्न पाइनु सकिन्छ। आज हाम्रो काठमाडौँ उता भयो, यहाँ मनसुन भित्रिरहेको छ। तपाईँलाई अब क्लियर भ्यू एकछिनमा देख्न पाउनुहुन्छ तपाईँले। अहिले हामी स्कुटरमा चाहिँ प्रस्थान गर्दैछ, त्यहाँबाट हुस्सु लगाएर आएको देख्न सक्नुहुन्छ। अब आज अबको 1-1.5 घन्टामा काठमाडौँ ड्यामडुम चाहिँ हुस्सुले ढाकिने सम्भावना धेरै देखिएको छ। पिच होला। औ थन्चकटिकी ओ अनि चौ टनिङदेखि
पुरै ढलान ढलान।
पुरै ढलान छ है गाइजहरू। तपाईँहरू छम्मा लिएर आउँदाखेरि पनि मजाले सक्नुहुन्छ। बाटो एवान बनाएको छ, साला हाम्रै पैसा ओराएको छ, तर एउटा व्यवस्थित भएको छैन। यो पहिरो आउने चाहिँ अहिलेसम्म व्यवस्थित भएको छैन। थियो दामी दुल्नी का अबे क्वानो बे म पिएका यार जिल्ला का सही जुल्नी। अब ढाकिरहेछ। अबको थोरै समयमा चाहिँ मनसुनले चाहिँ ढाकिनेछ काठमाडौँ। बिस्तारै हुस्सु लागेर हिँडिरहेछ। चन्द्रगिरी छोपिसकेको छ भने। हेर्नुहोस् मनसुन भित्र है गाइजहरू, फेरि मनसुन भित्रिरहेको छ। अहिले अब हामी जाँदैछौँ। हजुरहरूलाई यो तपाईँहरूले चाहिँ यो दृश्य अरू ठाउँमा हेर्न सक्नुहुन्न, त्यो हाम्रै तिन टिक्रे भ्लगमा हेर्न सक्नुहुन्छ। हामी यस्तो यस्तो ठाउँमा चाहिँ एन्टरटेनमेन्टको लागि आउँछौँ। अब हजुरहरूलाई चिसो अनुभव गराउँछौँ। हामी लाग्दैछौँ माथितिर। चुएनु चुएनु। अब थोरै थोरै समय हजुरहरूलाई चाहिँ हामी चिसो जतिको अहिले हामीले जतिको चिसो भइरहेछ त्यो अनुभव हजुरहरूलाई पनि हामी गराउन चाहन्छौँ होइन। मनसो ल गाइजहरू, हुस्सु हाम्रो अगाडि छ। अब हजुरहरूलाई हाम्रो ओहो औँला आइरहेको रहेछ, बिस्तारै है गाइजहरू हेरौँ है, हामी अहिले छौँ है यहाँ। आहा, यो चाहिँ 35 डिग्री सेल्सियस। ल केही देखेको छैन गाइजहरू, हेर है, हेर्नु बिस्तारो बिहा।
बाटो त देखेको छैन।
बाटो देखेको छैन गाइजहरू, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ।
बिस्तारै रुपियाँ गाडी कुटु अहिले बिस्तारै जानुपर्ने आवश्यकता परिरहेको छ हामीलाई। यो चाहिँ भ्यू रहेको छ हाम्रो ए इन्द्रथान भगवान्का। हामी आज आएको छौँ पानी माग्नको लागि। हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै छ र पुष्प
खने मरेल।
अब केही पनि देखेको छैन अगाडि होइन गाइजहरू। हामी बिस्तारै हिँड्दैछौँ। हाम्रो ड्राइभरज्यूको फेरि चस्मा छ होइन, तल माथि उस चिज केही होला भन्ने डर हो हामीलाई। लाइट बलेको पनि देखेको छैन, केही देखेको छैन गाइजहरू। हेर्नु है, हिसो मार्न हो सबै ठाउँमा हेर्नु है। ल ल ल, म खसिराख्ला फेरि गाइजहरू होइन, यसले गर्दा खमर गया।
राम्रोसित।
सही रहेछ, बाइक देखाएर खान गएको है। हेर्नु है, बिस्तारमा बे छुए खन मर्ता थिएँ।
चस्मा ल।
ल केही देखेको छैन है साथीहरू। हजुरहरूलाई कस्तो अनुभव हुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो तिनतिके भ्लगलाई यसरी चाहिँ ओ माको रोके रोके माको खन्नु माको यहाँ ऊ यहाँ बाँदर देखिसक्यो हामीले। असलियतमा माको ठन्डो। हेलो गाइज होइन, भर्खर चाहिँ हामीले यो बलुम्बुतिरको माको भन्ने भेटेको भएर उहाँसँग प्रत्यक्ष गफसफ गरेर आयौँ। यहाँको मौसम चाहिँ यस्तै हुन्छ भन्ने चाहिँ उहाँले अङ्कलन गर्नुभयो होइन। त्यही हिसाबमा चाहिँ हजुरहरूको अगाडि यो अमूल्य दृश्य चाहिँ देखाउँदैछु। इन्द्र भगवान्को घरमा कस्तो हुन्छ हेर्न सक्नुहुन्छ तपाईँले। केही पनि देखेको छैन, केही पनि गाइजहरू है। यहाँ चाहिँ जे पनि हुनसक्छ, बाघ भालु जे पनि आउन सकिन्छ। हामी स्लो मोसनमा जाँदैछौँ। अब मेन इन्द्र भगवान्को घरतिर हामी प्रस्थान गर्दैछौँ। यो हेर्न सक्नुहुन्छ तपाईँले, इन्द्रथानको बोर्ड हो यो, हेर्न सक्नुहुन्छ। बाटोमा कोही पनि छैन हामीलाई स्वागत गर्नलाई, हामी आफै जाँदैछौँ है। गजबै जग्गा। खिचो खिचो हो कोसमलाई बिच ढोके गएको गाडी लोक सरी सरी गाई हामी जाँदैछौँ। हो गाइजहरू, यहाँ चाहिँ अलि होस गरेर आउनु होला यस्तो टाइममा चाहिँ। यहाँ खाल्लाङ खुल्लुङ रहेछ, देखेन याद भएन होइन, जे पनि हुनसक्छ यहाँ यो ठाउँमा। यहाँ चाहिँ हाम्रो काजी कालु पाँडेको चाहिँ साउजी साउबा चाहिँ पृथ्वीनारायण शाह चाहिँ बस्ने ठाउँतिर लाग्दैछौँ हामी। उहाँको चाहिँ यहाँ एउटा शालिग छ। यहाँ चाहिँ हाम्रो काजी कालु पाँडेको चाहिँ शिर राखिएको ठाउँ र काठमाडौँ भ्यू अब हेर्न सक्नुहुन्छ। अघि बाटोमा कस्तो छ होइन, हेर्न सक्नुहुन्छ होइन। उयो चाहिँ हुसुक होला। फेरि हुसुतिर भएको ठाउँतिर प्रस्थान गर्दैछौँ हामी। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो ठेला पसलहरू छ, हजुरहरूले खाजा लिएर नआए पनि यहीँ खान सक्नुहुन्छ। यहाँ चाहिँ अब त्यो सागपात दह्रो खाएको मान्छेहरू मात्र आउन सक्नुहुन्छ, नर्मल मान्छे आउनै सक्नुहुन्न तपाईँहरू यहाँ। म च्यालेन्ज गर्न चाहन्छु हजुरहरूलाई, यहाँ आँखा कमजोर भएको मान्छे आयो भने जे पनि हुनसक्छ। तपाईँले पोल पनि देख्न सक्नु, पोलमा ठोक्न सकिन्छ भने कुनै ठाउँमा गएर एक्सिडेन्ट हुन सक्नुहुन्छ तपाईँ। को लाइट बालेर आउनेछ मान्छेहरू, हेर्न सक्नुहुन्छ, केही पनि नदेखा भएर उहाँहरूले पनि भिडियो खिच्नुभयो, हामीले पनि भिडियो खिचौँ। ल हेर्न सक्नुहुन्छ है गाइजहरू। तिनतिखेर तपाईँहरूलाई यस्तो नयाँ नौलो भिडियो चाहिँ कहिले पनि अरूहरूले ल्याउनु नसकेको ठाउँमा हामीले ल्याएको छौँ भने हेर्नुहोस् हामी कस्तो हिसाबमा चाहिँ अनौठो ठाउँमा हिँड्दैछौँ। यहाँ सत्रहरू छ, मान्छेहरू छैन, भूत बङ्गला जस्तो लागिरहेको छ मलाई। अहिले चाहिँ हामी पृथ्वीनारायण शाहको शालिगतर्फ चाहिँ लागिसक्यौँ।
यहाँ चाहिँ बाइक पार्किङ गरेर हामी चाहिँ एकदम
यहाँ हेर्नु, अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ। ए हजुरको सन्से हेर्न सक्नुहुन्छ गाइज, मेरो टाउकोमा चाहिँ के के छ, पानीको सिधा छाता छ। अहिले हामी यहाँ चाहिँ यो दचोक माथि भ्यू टावरतिर आइसकेको छौँ। अहिले अब हाम्रो गन्तव्य रहेको छ पृथ्वीनारायण शाहको शालिग देखाउँछौँ, हुस्सुले छोपेको छ। थन्सुयारा
हुस्सु पुरा लागेको भएर यहाँ चस्माले काम नगरेर चस्मा खोलेर यहाँ हिँड्दैछ हामी।
हेर्न सक्नुहुन्छ।
होटेलहरूको लागि चाहिँ तपाईँहरूले कमी छैन यहाँ।
हामी चाहिँ यतिकैमा हावाहुरीमा घुम्न आउँदाखेरि चाहिँ यस्तो नयाँ नौलो ठाउँ जस्तो लाग्यो। हजुरहरूलाई हुस्सुको अनुभव लिनु छ भने आउन सक्नुहुन्छ। सफासी मिस्तो दुका पोल पृथ्वीनारायण शाह छु के नि हो? यहाँ चाहिँ काजी कालु पाँडेको सबै अस्तित्व यसैमा देखिन्छ। यो राउन्ड घुमाएकोमा चाहिँ काजी कालु पाँडेज्यूको चाहिँ टाउको राखेको छ। यहाँबाट चाहिँ गोर्खा देखिने भएको चाहिँ उहाँको आखिरी इच्छा थियो। महायुद्धमा चाहिँ उहाँको शिर कलम गर्दाखेरि चाहिँ उहाँको डिमान्ड थियो, मलाई चाहिँ यहाँबाट उता हाम्रो गोर्खा देखोस् भन्ने आशमा चाहिँ उहाँको आखिरी इच्छा थियो, त्यो हिसाबमा राखेको छ भने यहाँ चाहिँ हाम्रो काजी।
आज।